है त, हेरौँ है।
त्यो पनि थियो जब हाम्रो अँगालोमा बित्यो।
फेरि है त।
दिन त्यस्तो पनि रहेछ, छुटिएर पनि बाँच्नु पर्यो। तिम्रो पनि बाध्यता थियो होला।
खै त सबैले? सबैले हात माथि यसरी है।
बिछोडमा पनि तिमी पनि त रोयौ होला।
एकैचोटि है सबै। तिम्रो माया
पाउन सकिन
अझै पुगेन।
र
सबैले हात माथि।
गुमाउनु थियो। कोही छैन। पाउन सकिन।
त्यसैले नै अब तिमी फर्कन, जीवनमा एक्लो थिएँ, रहन्छु।
एक्लो नै
सबैले है।
जिन्दगीमा तिम्रो माया पाउन सकिन। झिझिरे चलेर शून्यतामा मिलाउनु थियो, मिलाइगयो।
कोही छैन अब
मेरो सुन्ने, कोही छैन अब मेरो
सुन्ने, आउने आशमा नै बाँचिरहन्छु। सबैजना अहिले उफ्रिनु पर्यो खै। Thank you, thank you so much. धेरै धेरै धन्यवाद सपोर्ट गरिदिनु भएकोमा।
Welcome, welcome.
Thank you.
भ्यायो, भ्यायो।
Was the Octaves Band from Parsa. कस्तो लाग्यो तपाईँलाई?
दामी।
एकपटक फेरि पनि जोरदार ताली the Octaves Bandलाई।
Thank you so much, Chitwan. पक्कै पनि हामी पर्सा म्युजिकल फेस्टिभल 2074मा छौँ र खैरेनीको स्कुल ग्राउन्डमा छौँ। हामी खैरेनी स्कुललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र त्यसै पनि फेरि पनि हामी यस कार्यक्रमका आयोजक सपोर्टर्सहरूलाई सम्झिन चाहन्छौँ, किनकि उहाँहरूको साथ यति इम्पोर्टेन्ट छ हामी सम्पूर्ण आयोजक टिमलाई।
पक्कै पनि स्वरूपा, उहाँको साथले उहाँले हाम्रो एकदमै चार्मिङ पर्सनालिटीवाला हुनुहुन्छ। हाम्रो इभेन्ट कोअर्डिनेटर मिस्टर विमल राई, उहाँलाई पनि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लभ you Bimal दाई।
Okay, well, he is so charming कि तपाईँहरूले उहाँलाई देख्नुभयो भने तपाईँहरूले सबै आर्टिस्टलाई नै बिर्सिनुहुन्छ। उहाँ त्यस्तो ह्यान्डसम हुनुहुन्छ है।
त्यसै गरी इभेन्ट सपोर्टर्समा हुनुहुन्थ्यो फौजी ग्रुप इन्टरनेसनल हङकङ। फौजी ग्रुप इन्टरनेसनल हङकङको सम्पूर्ण मेम्बरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी स्पोन्सर त्योभन्दा अगाडि हुनुहुन्छ हामीलाई साउन्ड र लाइटमा एकदमै मद्दत गर्नुहुने।
बोलाउ छिटो। माइला कि जेठा हौ? माला रे, माला।
माला पो। माला लगाएर छिटो आइहाल त स्टेजमा। आए, आए, आए,
आए, आए। ओ, के-पप पनि आयो, के-पप। ओ, K-pop. I am a good boy. I am a good boy. खोइ त, खोइ। उठ्यो, उठ्यो। सब कहाँ गएको? ओ, हम्मा, हम्मा।
Just give me you, just give me you. That's all I wanna do. And if what they say is true, if it's true, I'ma give it to you. I may take all that stuff, guaranteed I can back it up. I think I'ma call you bluff. Hurry up, I'm looking out front. You see me in the spotlight, ooh, I love your style. Show me what you got, 'cause I don't wanna waste my time. See me in the spotlight, ooh, I love your style. Show me what you got now, come and make it worth my while. Give it to me, I'm worth it.
Give it to me, I'm worth it. सब छेक्दियो।
Come on, take a sip, 'cause you know what I'm serving.
Shimmy, shimmy, yeah, shimmy, yeah, shimmy, yeah. Drink,
swalla la la.
Drink,
swalla la la.
Swalla la la.
Shimmy, shimmy, yeah, shimmy, yeah, shimmy, yeah.
Drink,
swalla la la. Drink, swalla la la.
My freaky girl.
The minute I feel your energy, the vibe is just taking over me. I start feeling so crazy, lately. I feel the funk coming over me. I don't know what's gotten into me. The rhythm got me feeling so crazy. Tonight, I'll be your naughty girl. I'm
हेर गुन्डा, हामी रमाइलो गरेको हेर।
We gon' turn this party out. I know you want my body.
होइन? महेन्द्र पुरीलाई पनि हेर्नु मजाले।
ब्याङ ब्याङ गर्दा ढल्यो, ढल्यो, के-पप।
गोरे चलिरह त।
Are you ready? Ready? Let's go. Everything you did will be exactly what you will be. Right?
आयो काले दाई, गोरी मैया आए, काले दाई काले दाई भन्दै। खहरे खोला बगी जाने होला,
लागि एन्ड अभियसली पनि छ।
साथसाथै डान्स क्रुलाई पनि एकचोटि ताली दिउँ न प्लिज।
ताली ओए ताली।
Thank you so much for this wonderful performance, Mala Limbu. र त्यसै
र त्यही भएर चाहिँ मैले चाहिँ अहिले चितवनमा वाइल्डहरूमध्ये देख्न पाइन्छ जनावरहरू भनेको त एकदमै ह्यान्डसम एन्ड ब्युटिफुल सोल्टी सोल्टिनी पनि देखिरहेको छ।
वाइल्ड वाइल्ड सोलीहरू पनि भेट्छौ तिमीले ह्यान्डसम मात्रै।
त्यही माथि जुनले पनि साथ दिइरहेको छ। फुल मुन हेर्नुहोस् न, कपल्सहरू कतिजना आउनु भएको छ यहाँदेखि चाहिँ सिधै घर जानु चाहिँ यताउति कतै उता बाटो भट्किने चाहिँ होइन नि।
जुनेली रातमा तिम्रो साथमा चाहिँ होइन है।
Yeah, of course.
मैले इच्छा भनि नै सकेँ होइन, चितवन आउँदा चाहिँ मलाई यस्तो रमाइलो लाग्यो, यहीँ बसौँ बसौँ भइरहेको छ। घर जाउँ गर्ने तयारीमा पनि छु है म।
मसँग हिँड न, म लैजान्छु।
तिम्रो चाहिँ के छ विचार है?
मेरो चाहिँ अब स्वरूपा तिमीले मलाई धरानमा नखोज, किनभने म अब ससुराली चितवनतिरै बनाऊँ भन्ने विचार गरेको।
मसँग हिँड न, म लैजान्छु भन्नु।
भन कि नभन?
मलाई रोज्यौ कि के हो?
मेरो दिल छ चितवनमा हो।
होइन होला। ल चितवनको त कस्तो लाइक के भन्नु अब, लाइक नो एनर्जी भनौँ कि I can't
होइन, हामीलाई मन पराउनु भएन जस्तै लाग्यो कि हामीलाई नराख्नु भन्दै हुन्छ जस्तो लाग्यो हो।
त्यस्तो नभन्नु न, हामीलाई घर गएर खाना खान मन पर्दैन, निन्द्रा लाग्दैन, किनभने हामीले 1-2 घन्टा चाहिँ तपाईँहरूको लागि लाली पाउडर घसेर आएछौँ होइन। Please Chitwan, don't do that to us है।
हो, त्यो चाहिँ हो के?
तिमीले लाली पाउडरको मात्रै कुरा गर्यौ, यहाँ म आउँदाखेरि कार्यक्रममा आउँदाखेरि मैले यति धेरै किराहरू खाएँ, किरा खाँदै आइपुगेको छु म, यति दुःख गरेर आइपुगेको छु।
मेकअप गरेर 2 घन्टा लाएर उनीहरूले।
खै त माया नदिनु भएको हामीलाई।
सो यस, एकपटक होइन, सबैजनाले जोरदार ताली। Yeah, thank you, thank you, thank you so much.
र पक्कै पनि हामी कार्यक्रमको लगभग अन्तिम समयसम्म आइसकेका छौँ। यति टाढोबाट आयौँ हामी, तर तपाईँहरूसँग छुट्टिने छुट्टिने बेला भइसकेको छ है। अब घर जाम गर्ने कोही तयारी हुनुहुन्छ भने चाहिँ प्लिज हामी तयारी छौँ है, कसले लाने हो हामीलाई है।
म लैजान्छु है तँलाई।
हामी कार्यक्रमको लगभग अन्तिम समयसम्म आइसकेका छौँ, तर पनि
स्वरूपा, तिमी मात्रै जान्छौ, म चाहिँ नजानु, मलाई नलाने, मलाई चाहिँ कसले नलाने।
भनिरहेको
Come on, put your hands up.
दुइटै लैजान्छु म,
Anyone interested to take, put, like, मलाई चितवनमा बसाउने इन्ट्रेस्टेडहरूले चाहिँ हात उठाउनु खोइ।
दुइटै लैजान्छु म भन्नु।
र फेरि पनि हामी अब यस कार्यक्रममा आजको मेन एट्र्याक्सनको one of the main attraction Mala Limbu with Stroke Pop dance क्रुको performance त हामीले हेरिसकेका छौँ। अब अर्को मेन एट्र्याक्सनको रूपमा हुनुहुन्छ the age band है।
Well,
The age ब्यान्डको कुरा गर्नु पर्दा यो मेरो पर्सनल फेभरेट ब्यान्ड रहेको छ है।
मिटु मिटु
यति मिठा छ उहाँहरूको यो गीत सङ्गीतमा यति डुबाइदिनुहुन्छ होइन।
पुग्यो हो, अगाडि बस्न पुग्यो हो।
प्रेममा धोका नपाउँदा पनि प्रेममा धोका पाएर जस्तो लाग्छ कि मलाई त
होइन, 10 चोटि सुनिदिन्छु म त एउटै गीत।
है।
No, Swarupa, like हामी चाहिँ अलिकति फन मुडमा हुँदा चाहिँ त्यो गीत सुनेर चाहिँ रोमान्टिक मुडमा जान्छौँ। सायद म मात्रै होइन, सबैजना जानुहुन्छ होला। सो यस, अब भने हाम्रो लास्ट पर्फर्मेन्स, आजको मेन भन्दा पनि main एट्र्याक्सनको पनि रूपमा।
One of the main attraction the Ace band, जुन अहिले हामी सम्पूर्ण युवादेखि लिएर सम्पूर्ण नेपालीहरूको ढुकढुकीको रूपमा उहाँहरू परिचित भइसक्नु भएको छ। मेरो पनि ढुकढुकी हुनुहुन्छ है भन्नुपर्दा।
दुईचोटि त धरिन्छ
स्वरूपा, यो भएन,
The S band हो
जहिले नि त्यो।
तिम्रो भएन, किनभने यता सोल्टीहरूलाई पनि साइड हान्दैछौ, यता एजको दाइहरूलाई पनि साइड हान्दैछौ, यस्तो भएन, एउटालाई मात्रै जान्छ है।
होइन नि त, यस्तो हो नि त, यस्तो हो कि एक सोल्टीहरूसँग घरजम गर्दाखेरि the S ब्यान्डको गीतमा डुब्नु परेन त,
दुइटै लाने हो म त।
That means तिमी समर भ्याकेसनमा चाहिँ चितवन आउने, विन्टरमा चाहिँ पोखरा जाने विचार गर्यो कि क्या?
बुझ्यो न।
त्यस्तो चाहिँ भएन, तिमी एउटा मात्रै छान, म एउटामा जान्छु नि त।
मलाई पोखरा एकदमै मनपर्ने ठाउँ होइन। अब चाहिँ मेरो लिस्टमा चितवन पनि परेको छ है, त्यही भएर म पनि सोचिरहेको छु।
एकमा राख्छु कि दुईमा?
एनिवेज, the S ब्यान्डको कुरा गर्नु पर्दाखेरि चाहिँ the S band Pokhara gig contest आजभन्दा 18 इयर्स अगाडि 1998मा सो कन्टेस्ट भएको थियो होइन। र उहाँहरू स्थापना भएको, उहाँहरूको ब्यान्ड फर्म भएको पनि साल त्यही नै थियो। र त्यसमा चाहिँ उहाँहरूले त्यस कन्टेस्टमा उहाँले बेस्ट पर्फर्मेन्सको रूपमा टाइटल जितिसक्नु भएको छ। र उहाँलाई त्यो पर्फर्मेन्स, त्यो बेस्ट पर्फर्मेन्स टाइटलले गरेर अझै यो म्युजिक इन्डस्ट्रीमा केही गर्ने मोटिभेट भएको हुनाले उहाँले 2000मा for the very first time first album the Age भनेर ल्याउनु भएको थियो। र त्यस पश्चात उहाँले फेरि पछाडि फर्केर हेर्नु परेन, हामी सबैजनाको ढुकढुकीको रूपमा उहाँहरू परिचित भइसक्नु भएको छ। र उहाँले चाहिँ रिसेन्टली युके र युएसको टुर पनि गरेर आइसक्नु भएको छ आफ्नो म्युजिकल पर्फर्मेन्स प्रस्तुत गरेर।
र
र आज भने चाहिँ चितवनको पर्सामा आफ्नो साङ्गीतिक कोसेली लिएर आउनु भएको छ है।
वेल, हामी सबैको ढुकढुकी the age band 18 वर्ष भइसक्यो, उहाँ हाम्रो ढुकढुकी नै हुनुहुन्थ्यो र अझै फर्दर मोर इयर्स पनि हाम्रो माझ हाम्रै ढुकढुकी हुनेछ। वेल, मेरो त ढुकढुकी मात्रै होइन, भेन्सभरि खुन रगत रगतमा the age हिँडिरहेछ, हुन्छ, अब सर्कुलेट भइरहेछ। Okay, so are you guys excited for the Ace Band?
ल डुब्ने एजे बुएजे क्या यी।
Well, ladies and gentlemen, put your hands together for Parsa Musical Festival 2074 को यो अन्तिम एट्र्याक्सनको रूपमा आउँदै हुनुहुन्छ the one and only Ace Band.
The
र पक्कै पनि हामीले एज ब्यान्डलाई स्टेजमा बोलाइसकेका छौँ। एकपटक फेरि पनि Chitwan, come on, this is our last time, किनभने हाम्रो लास्ट पर्फर्मेन्स हो, एकपटक यो अन्तिम पर्फर्मेन्स हो, त्यही भएर हामीले चाहिँ आफ्नो 100% निकालेर the age ब्यान्डको लागि जोरदार ताली। Come on Chitwan, show some energy, show some love, show some support. हामीलाई पनि तपाईँको एनर्जी देखेर अलिकति झन् एनर्जाइज हुन्छौँ नि त, होइन? So we would like to call on the stage the Ace Band र प्लिज म भोलिन्टियर्सहरूलाई लाइट पनि अफ बनाइदिनु होला भन्ने रिक्वेस्ट गर्न चाहन्छु।
लाइट अफ भयो भने कसरी हेर्ने हजुरहरूलाई?
स्टेजमा ठ्याक्कै इन्डमा।
इन्डमा त यो स्टेजको लास्टमा।
डिमिङ।
ल, आउनु, म यहाँ एकछिन भिडियो खिच्छु है। ल, आउनु, ल,
आयो, आयो। कहाँ आयो खोइ त? अन्धकार भयो, हल्का लाइट बालौँ न हो।
ओ, जीवन दाइ। Check, check, check. नमस्ते पर्सा! सन्चै हुनुहुन्छ? Wow.
Thank you. Welcome. Thank you. Most welcome.
All right.
Thank you very much to everyone. आज तपाईँहरू सबैजना आइदिनु भयो, तपाईँहरूको अमूल्य समय मिलाएर हाम्रो लागि भनेर, यस कार्यक्रमको लागि भनेर तपाईँहरू टाढा टाढाबाट पनि आइदिनु भएको छ होला है। सो तपाईँले गर्दा नै आज हामी सफल भएको छौँ अहिलेसम्म है। सो अनि यस्तो यही सपोर्ट, यही साथ हामीले सधैँ एकदम अपेक्षा राखेको छौँ। नमस्ते, हामी The H Band from Pokhara र आजको यस कार्यक्रमको आयोजक अनि आयोजनहरू र हाम्रो 4G Brothers Human Welfare Youth Society अनि specially Hong Kong guys, thank you all for this राम्रो stage opportunities, yeah. So हामी चाहिँ एकदम आज एकदम खुसी छु किनकि हाम्रो यो पहिलो पटक हो पर्सामा। सो पहिलो पटक आउँदा हामीले डर लागिरहेको थियो, तर आज एकदम खुसी छु हामी किनकि हामीले आफ्नै घर जस्तो महसुस पाइरहेको छौँ आज पनि हामीले। So thank you very much everyone who are here tonight. Thank you very much. र धेरै म बोल्न चाहन्न, म गीत गाउन चाहन्छु है। सो बिचबिचमा फेरि बोल्ने मौका पाउँछु होला। So thank you.
Oh, Rhythm Dai, I love your hair.
Alright, this is a specially song to all of you. है त, आज तपाईँहरूको लागि डेडिकेट गर्न चाहन्छु यो गीत है त। Alright, check.
Two, one, go.
आउँछ भने सँगै गाउनुपर्छ है त।